करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश।
ॐ हर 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 महादेव।
आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को। सीताराम को, राधे श्याम को, सीताराम को, राधे श्याम को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को। सीताराम को, राधे श्याम को, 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 आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को। नारायण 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 नारायण। नारायण नारायण। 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 कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
ॐ आरार्तिकं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। अथ हस्त प्रक्षालन, हस्त प्रक्षाल्य यसो हात जोडिस्यो, प्रार्थना गरिस्यो।
श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं। शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्बशमानकरम्। शशिशुद्ध सुधाहिम धामयुतं शरदम्बरबिम्बशमानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगं। कनकाब्ज विभूषित भूतिभवं भवपाप विभासित भिन्नपदं प्रभुचेत समाहित साधुपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। भवसागर मज्जन भीतिनुतं प्रतिपादित सन्तति पारमिदं भवसागर मज्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं विमलादिकशुद्धपदं तव नौमि सरस्वती पादयुगं। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम हीन जनाश्रय पादमिदं सकलागमभाषित भिन्नपदं परिपूरित विश्वअनेकभवं तव नौमि सरस्वती पादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेकनिधिं। परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेकनिधिं सुरयोषित सेवित पादकलं तव नौमि सरस्वती पादयुगं सुरमौलिमणिद्युतिशुभ्रकरं विषयादि महाभयवर्णहरं निजकान्तिविलेपित चन्द्रशिवं तव नौमि सरस्वती पादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतम्। गुणनैककुलस्थितिपदं गुणगौरवगर्भितसाध्यपदम्। गुणनैककुलस्थितिपदं गुणगौरवगर्भितसाध्यपदं कमलोदर कोमल पादतलं तव नौमि सरस्वती पादयुगं रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थिता पाठमात्रा भवेत् प्राज्ञो ब्रह्मनिष्ठ पुनः पुनः। गुरु गणेश भगवान को, भक्तवत्सल भगवान को, सद्गुरुदेव भगवान को, पशुपतिनाथ भगवान को, गुहेश्वरी माता को, वत्सलेश्वरी माता को, दक्षिण काली माता को, बूढ़ा नीलकंठ भगवान को, गोकर्णेश्वर महादेव को, बाणेश्वर महादेव को, समस्त भक्त वृंद को, आजको आनंद को।
जय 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 जय।
ओम नमः पार्वती पते हर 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 महादेव।
दण्डवत गरौँ। अपराध सहस्राणि
क्रियन्ते हर्निशं मया दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वर।
ओम नमो भगवते वासुदेवाय। नारद उवाच। वृथा खेदयसे बाले अहो चिन्तिनो व सर्वे बुद्धिमन्त बहुश्रुता पञ्चहायन संयुक्ता पुरेशामपि पूर्वजा सदा वैकुण्ठ निलय हरिकीर्तन तत्परा लीलामृत रसमाता कथा मातृक जीविन हरिशरणमेव मे नित्यमेषा मुखे वच अत काल समाधिष्ठ जरा स्मरण बाधते येषां रूपङ्ग मात्रेण धारपालो हरे पुरा भूमौ निपतितौ सद्यो यत्कृपात पुरं गतौ अहो भाग्यस्य योगेन दर्शनं भवदामि अनुग्रह तु कर्तव्यो मयि दीने दया परे अशरीरकिरतं तत्किं साधनमुच्यताम् अनुष्ठेयं कथं ताव प्रब्रुवन्तु सविस्तरं ज्ञान भक्ति ज्ञान विरागाणां सुखम् उत्पद्यते कथं स्थापनं सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। कुमार ऊचुः मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुख साध्यत्र वर्तते पूर्व एव हि अहो नारद धन्योसि विरक्तानां शिरोमणि सदा श्रीकृष्ण दासानाम् अग्रणीर्योग भास्करः त्वयि चित्रं न मन्तव्यं भक्त्यर्थम् अनुवर्तिनि घटते कृष्णदासस्य भक्तेः संस्थापना सदा ऋषिभिर्बहवो लोके पन्थानः प्रकटीकृताः श्रमसाधस्य ते सर्वे प्रायः स्वर्गफलप्रदा वैकुण्ठ साधक पन्थ सतगोप्य हि वर्तते तस्योपदेष्टा पुरुष पाय भाग्य हि लभ्यते सत्कर्म तव निर्दिष्टं योपवाचतु यत्पुरा उततु जते शृणु स्वाध्य स्थिरचित्तपसन्नधिः द्रव्ययज्ञ तथा तपोयज्ञ योगयज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ सतेतु कर्म विसूचकाः सत्कर्म सूचको न ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालाप सतु गीता सुखादिभि भक्ति ज्ञान विरागाणं तद्गोषणं बलमः प्रतिशति त्वयो कष्टं सुखं भक्तिर्भविष्यते प्रलयमिगमिषन्ति श्रीमद्भागवता ध्वनि कलेर्दोषाय मे सर्वे सिंह शब्दाप्रिका इव ज्ञान वैराग्य संयुता भक्ति प्रेम रसावह प्रतिगेहं प्रतिजनं तथा क्रीडां करिष्यति। नारद उवाच। वेद वेदान्त गोचे गीता पाठे प्रबोधितं भक्ति ज्ञान विरागाणं नोतदृष्टत्रिकं यदा श्रीमद्भागवतालाप तत्कथं बोधमेष्यति तत्कथा सुतो वेदार्थ श्लोके श्लोके पदे पदे छिन्दन्तु संशयं येनं भवन्तो मुखदर्शन विलम्ब नात्र कर्तव्यः शरणागत वत्सलाः। कुमारा ऊचुः वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक् भूता फलाकृतिः आमूलाग्रं रसस्तिष्ठं नास्ति न स्वाद्यते यथा सबूय सम्प्रतिथक भूयः फले विश्वमनोहरः यथा दुग्धे स्थितं सर्वे न स्वादायोपकल्पते पृथक् तद्गव्यं देवानां रसपतनं मिक्षूणामपि मध्यान्तं शर्करा व्यपतिष्ठते पृथक् सजामिष्ट तथा भागवती कथा। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं भक्तिज्ञान विरागाणां स्थापनाय प्रकाशितं वेदान्त वेद सूचनाते गीताय अपि कर्तरे परितापवति व्यासे मुह्यन्त्य ज्ञानसागरे यदा त्वया पुरा प्रोक्तं चतुश्लोकसमन्वितं तदीय श्रवणा सद्यो निर्बाधो बादरायण तत्र ते विस्मय केन यत प्रश्न कर भवान् श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम। नारद उवाच यद्दर्शनं च विनिहन्त्य शुभानि सद्यः श्रेयस्तनोति भवदुःखदवार्धितानां निःशेषशेष मुखगीतकथैकपानः प्रेम प्रकाशकृतये शरणं गतोऽस्मि। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमदान्धकार नाशमविधाय हि तदोदयते विवेकः। जय जय श्रीपद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। सबैले ताली बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, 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 हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे सत्यनारायण वासुदेव। कृष्णचंद्र भगवान को, सद्गुरुदेव भगवान को।
भवभयमपहन्तुं ज्ञान विज्ञानसारं निगमकृतुपचर्हे भृङ्गवद्वेदसारम्। अमृतमुदधितस्सा पाययत् भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अकारण करुणालय वरुणालय भक्तवांछ कल्पतरु टडित विद्युत विनुन्दित पीताम्बरधारी मोर मुकुटधारी भगवान श्याम सुन्दरको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराणको आज तृतीय दिवसीय सत्र सम्पन्न भएको छ। सप्तम स्कन्धसम्मका पाठ पारायण पूर्ण भएका छन्। कथा हामीले श्रवण गरेका छौँ। आज गरिएका प्रत्येक अक्षर, छन्द, श्लोक सबै पाठ पारायणको प्रभावले आत्रेय गोत्रीय पितृहरूको वैकुण्ठवासको कामना गर्दै र सम्पूर्ण श्रोताहरूको आत्मकल्याण र भगवत कृपाको कामना गर्दै अब यो भर्खरै एक अध्याय पाठ गरिएको कथाको सारांश, यो पारायणको सारांश कथा यहाँहरूलाई म निवेदन गर्न गइरहेको छु। सर्वप्रथम मण्डपस्थ सम्पूर्ण देवी देवतालाई नमन गर्दै, समादरणीय गुरुदेवलाई नमन गर्दै, उपस्थित सम्पूर्ण भक्तहरूलाई स्वागत गर्दै अब कथा वाचन हुन्छ। यहाँहरूले ध्यानपूर्वक श्रवण गरिबक्सेला। अगाडिका कर्म र वासनाले यो चित्तमा कल्मषता हुनाले देख्नै सकिन प्रभुलाई भित्र, केले बनाउला महरे पवित्र, केले बनाउला महरे पवित्र। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सुत पौराणिकले शौनकादि 88,000 ऋषिहरूलाई पद्मपुराण अन्तर्गत रहेको श्रीमद्भागवतको महात्म्य वर्णन विस्तार गरिरहनु भएको छ। जस अन्तर्गत यमुनाको तटमा बुढा भएर ढलेका दुईवटा पुरुषलाई लिएर चिन्तित भएकी युवतीलाई नारदले उहाँको त्यो अवस्था कसरी भयो भन्ने विषयको जानकारी दिनुभयो। हामीले त्यही कथालाई श्रवण गरेर हिजोको प्रसङ्गलाई विराम गरेका थियौँ। यता बद्री विशाल धाममा चार कुमारहरूसँग भेटघाट भएको छ नारदजीको। नारदजी भन्नुहुन्छ, हे गुरु, मैले ती नानीलाई धेरै सम्झाएँ, तिनको त्यो अवस्थाको कारण बताएपछि उनले मेरो स्तुति गरेन। अनि मैले भने, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्बोजम स्मर दुःखम गमिष्यति। हे बाले, तिमी बेकारको बिना कारण चिन्ता लिइरहेकी छौ। श्रीकृष्ण चरणाम्बोजम स्मर दुःखम गमिष्यति। भगवान श्रीकृष्णको विश्वास अलिकति पनि गरेन है। यहाँ तिमीलाई केले रोक्यो? विश्वासमा के के अवरोध आयो जसले गर्दा तिमीले कृष्णमा विश्वास गर्न सकिनौ? तिमीलाई कृष्णको परिचय छैन भनेर पनि म पत्याउन सक्दिनँ, किनभने तिमी स्वयं भक्ति हौ। उनी भगवान नारायणले सम्पूर्ण भक्तहरूलाई पोषण गर्नको लागि तिम्रो रचना पहिला गरिबक्सनु भएको। अनि यसरी आफ्नो उत्पत्तिकर्ता सृष्टिकर्ता भगवान कृष्ण हुनुहुन्छ भन्ने थाहा हुँदा हुँदै कसको भरमा परेकी तिमी? कसको विश्वास लाग्यो तिमीलाई, जुन विश्वासले कृष्णसँग तिमीलाई टाढा बनाइदियो? श्री कृष्ण चरणाम्भोजम स्मर दुःखम गमिष्यति। अथवा तिमी मोहमा पर्यो जस्तो लाग्यो मलाई, जसको कारणले कृष्णलाई बिर्स्यौ। हेर भगवान श्री कृष्ण कति दयालु हुनुहुन्छ। उहाँले त्यो भारी सभामा बुवासा रूपी ती कौरवहरूको दुष्प्रयासबाट लज्जाको रूपमा भगवान सारी भएर द्रौपदीको रक्षा भगवानले गरिबक्सनु भयो। हे कृष्ण द्वारकावासिन कृष्ण कृष्ण महाभुज क्वासी क्वासी महाभुज कौरवै परिभूता माम किम न जानासि केशव। दुशासन आयो सारी दाईको आदेश लिएर सारी तान्छु, यो भाउजूको म आज इज्जत जति सबै नष्ट गरिदिन्छु। तान्न थाल्यो, सारी तान्न थाल्यो, सारीको फेर तान्न थाल्यो। द्रौपदीले भगवान श्रीकृष्णलाई सम्झिन्, हे कृष्ण द्वारका बासिन क्वासी क्वासी महाभुज, हे हात्तीको सुँड जस्तो बाहु होइबक्सनु भएका कृष्ण कहाँ हुनुहुन्छ? यी कौरव रूपी बाँसाहरूले मलाई आक्रमण गर्नुभएको हजुरलाई ज्ञात भएन? भगवान तुरुन्त आउनु भएन। द्रौपदीले हृदयमा बसेका कृष्णलाई द्वारकावासीन भनिदिनु भयो। हस्तिनापुरबाट द्वारिका त टाढै छ। यदि द्रौपदीले भगवानलाई हृदयवासिन भनेर सम्बोधन गर्नुभएको भने भए तुरुन्त आउनुहुन्थ्यो होला, तर एकैछिनपछि भगवान आउनुभयो र सारीको रूपमा द्रौपदीको रक्षा गर्नुभयो। ती गोपीहरूलाई शङ्खासुर नाम गरेको एउटा असुरले हरण गर्न लागेको थियो। भगवानले त्यो असुरलाई अन्त गरेर गोपीको रक्षा गर्नुभयो। वृन्दावनमा, गोकुलमा विभिन्न प्रकारका उत्पातबाट भगवानले गोपीहरूको रक्षा गर्नुभयो, ग्वालबालको रक्षा गर्नुभयो। भने तिमी त भगवानको सबैभन्दा प्यारी, तिमीले बोलायौ भने त भगवान निजभन्दा निज व्यक्तिको घरमा पनि पुग्नुहुन्छ, निजभन्दा निज व्यक्तिको हृदयमा पनि पुग्नुहुन्छ। सत्य, त्रेता, द्वापरमा ज्ञान र वैराग्यको सामर्थ्य धेरै नै थियो, तर कलीमा त केवल भक्तिको मात्रै सामर्थ्य छ। भक्तिले मात्रै ब्रह्म साक्षात्कार गराउन सक्दछिन्। त्यसो भएको हुनाले आफ्नो शक्तिलाई नबिर्स। भगवानले तिम्रो सृष्टि गरेपछि तिमीले हात जोडेर भगवानलाई भन्यौ, प्रभु के गरौँ म, किम करोमीति चैकदा। एक दिन तिमीले भगवानलाई सोध्यौ, प्रभु के गरौँ म? तब भगवानले भन्नुभयो, त्वाम तदा ज्ञापयत कृष्णो मद्भक्तान पोषयेति च। भगवानले भन्नुभयो, ए भक्ति के गर्छौ र तिमीलाई अलि धेरै धेरै गाह्रो काम के दिनु, मेरो भक्तलाई पोषण गर्ने काम गर, मेरो भक्तको हृदयमा गएर बस। तिमीलाई त दासी पनि चाहिन्छ होला, त्यही भएर यो मुक्ति तिमीलाई दासीको रूपमा दिँदैछु, यो मुक्तिलाई पनि सम्हालेर राख। मुक्तिम दासीम ददौ तुभ्यम ज्ञान वैराग्य का विमौ। ज्ञान र वैराग्य यी दुवैलाई पनि तिम्रो पछाडि लगाएर भगवानले पठाइदिनु भयो। सो सत्ययुगदेखि ज्ञान वैराग्यलाई साथैमा लिएर, मुक्तिलाई पनि साथैमा लिएर भक्तहरूको कल्याण गर्दै तिमी आइरहेकी छौ। अनि कलियुग आइसकेपछि चाहिँ तिम्रो दासीलाई खोइ एक दिन के भएछ, स्वामिनी स्वामिनी अब हजुरले मलाई आज्ञा दिनु पर्यो, यो कलियुगमा मलाई बस्ने इच्छा छैन, म वैकुण्ठै जान्छु। हस् ल ल नानी जाऊ जाऊ तिमी, तर मैले बोलाएको बेला आउनुपर्छ नि भनेर तिमीले पठायो। हेर तिमीले बोलायो भने त मुक्ति हत्केलामा डुगुर्दै डुगुर्दै स्वामिनी के गरौँ, कसलाई मुक्ति दिउँ भन्दै आउँछिन्। त्यति सामर्थ्य तिमीमा छ भने त्यस्ती सर्वशक्तिशाली सामर्थ्यशाली भक्ति किन तिमी चिन्तित भएर बसेकी? स्मृता त्वया पिचात्रैव मुक्तिरायाति याति च। तिमीले सम्झने बित्तिकै ती मुक्ति तुरुन्त आउँछिन् र जाऊ भन्ने बित्तिकै जान्छिन्, त्यति सामर्थ्य तिमीमा छ। हे नानी चिन्ता नलिग, यो कलियुगमा प्रत्येक व्यक्ति व्यक्तिमा घर घरमा तिम्रो स्थापना गरेर म छोड्नेछु, किन चिन्ता लिए कि म छु नि यहाँनिर। अब तिमी ढुक्क भएर बस। यदि तिमीलाई प्रत्येक व्यक्तिहरूको घर घरमा जन जनमा स्थापना गर्न सकिन भने म पनि हरिको दास नै होइन। लौ मेरो पनि प्रतिज्ञा भयो। तदा नाहं हरेर्दासो लोके त्वाम न प्रवर्तये। यो लोकमा तिम्रो स्थापना गर्न सकिन भने म हरिको दास नै होइन। तिम्रो आश्रयमा जो जो जीवहरू आउँदछन् कलियुगमा, तिनीहरू सबै पापबाट मुक्त भएर निर्भयले युक्त भएर भयरहित भएर भगवानको मन्दिरमा पुग्नेछन्। जसले तिम्रो आश्रय लिन्छन् उनीहरूले भूत प्रेत पिशाच राक्षस असुर कसैलाई पनि देख्न पाउने छैनन्, देख्न पर्ने छैन, त्यति शक्तिशाली हुनेछन्। तपस्याबाट मिल्ने फलभन्दा, वेद अध्ययनबाट मिल्ने फलभन्दा पनि, ज्ञानबाट मिल्ने फलभन्दा पनि भक्तिबाट मिल्ने फल सर्वोत्कृष्ट हुनेछ। भगवान हरिलाई प्राप्त गर्नको लागि भक्ति नै सर्वशक्तिशाली हुनेछिन्। कलौ भक्ति कलौ भक्तिर भक्त्या कृष्ण पुरस्थितः। जब 1000 जन्म व्यक्तिले लिन्छ त्यसपछि बल्ल भक्ति गर्ने बुद्धि लाग्दछ, होइन भने जो पाए त्यसलाई कहाँ भक्ति गर्न मन लाग्छ र? सबै शक्तिको पछाडि दौडिया छन्, भक्ति कसलाई चाहिएको छ? भक्ति गर्नु पर्यो भने पनि शक्ति प्राप्तिको लागि भक्ति गर्दछन् सबैले। अब भक्तिको त के नै कुरा भएर, तर नैष्ठिकी भक्ति, विशुद्ध भक्ति जसलाई कृपा भएको छ उसलाई मात्रै पलाउँछ।
त्यसो भएको हुनाले भक्तको द्रोह गर्ने, भक्तिका द्रोह गर्ने सम्पूर्ण प्राणीहरू भूर भुवा स्व तिनै लोकमा जहाँ गए पनि तिनीहरू पीडित हुनेछन्, तडपिनेछन्। यो कुरा त द्रोह गर्ने बेला थाहा हुँदैन। अर्काको कुरा काट्ने बेला मान्छे हेरिबक्स्यो, गाला रातो रातो बनाएर हुँ गरेर फुरुक्क पारेर कुरा काट्दछ, तर त्यसले कति धेरै चाहिँ नराम्रो दुष्कर्म आर्जन गरिरहेको छ त्यसलाई पत्तो हुँदैन, किनभने उसले संसार बाहेक अर्को केही देखेको हुँदैन। शास्त्रको प्रमाणलाई प्रमाण मान्न तयार नै छैन हो। बारम्बार सुन्दछ शास्त्र, तर त्यो सिनेमा हलमा भर्खर हेरेर आएको फिल्म जस्तो लाग्छ उसलाई शास्त्र सुनेर बाहिर जाँदाखेरि। त्यो त्यसैमा चाहिँ उसलाई बानी परिसकेको हुन्छ। तर यो मैले सत्य भन्दैछु, जसले भक्तको द्रोह गर्दछन्, भक्तिको द्रोह गर्दछन् भने उनीहरू चाहे स्वर्ग जाउन्, चाहे मर्त्यलोकमा जाउन्, चाहे पातालमा जाउन्, जहाँ गए पनि कुकुरले नपाएको दुःख तिनीहरूले पाउँदछन्। ते सिदन्ति जगत्त्रये। हे भक्ति, अब चिन्ता नलियो, म आएकै छु, म आएको छु भनेपछि भक्तिलाई अलिकति सहानुभूति मिल्यो। अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। हे नारद मुनि, कति धेरै माया गरेको म टुहुरीलाई, कति निश्चल प्रेम म प्रतिको, हजुरको हृदयमा सदा सर्वदा म बसिरहनेछु। दया र कृपाका खानी हजुरले मेरो मनमा भएको जुन यो सङ्कोच थियो यसलाई तुरुन्तै अहिले आफ्नो अमृत रूपी वाणीबाट निराकरण गरिबक्स्यो। आहा, कति धन्य भएको छु प्रभु। अब मलाई कृपा गरेर यी मेरा लडिरहेका छोराहरूलाई एकचोटि उठाइदिन्छु न। भक्तिले मलाई यसरी सोधिन्, हे गुरु। अनि म पनि ती भक्तिका दुईटा छोराको कानमा नजिकै गएर मैले वेद उच्चारण गरेँ, वेदान्तका सूत्रहरू उच्चारण गरेँ, गीताको पाठ गरेँ। त्यो मन्त्र सुनेर त्यसको प्रभावबाट उठौँला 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 झैँ गर्दछन्, फेरि भक्लक्क फेरि निदाइहाल्छन्। त्यस्तो अवस्थामा पुगे। आँखा हेर्न लागेको हो कि हो कि हो कि जस्तो लागेको थियो। म त क्या खुसी भएको थिएँ त्यतिखेर। ल है मेरो मन्त्रले काम गर्यो, भक्तिको काम छिटै होला जस्तो छ भने कहाँ छिटै हुन्थ्यो, फेरि निश्चय अचेत भएर ढलिहाले। बिचरा एकदमै लुरे भएका थिए। छुच्छामौ तौ निरीक्षैव पुनः स्वाप परायणौ। मन्त्रको प्रभावबाट उठ्न खोज्दथे, ती दुब्ला ज्ञान र वैराग्य फेरि शयन गरे, फेरि निदाए। अरे बुढो मान्छे पनि कसरी निदाउन सक्छ? म त अन्यलमा परेँ। बुढाबुढी भइसकेपछि त 3 बजे निन्द्रा खुल्छ, राति पनि ढिला निन्द्रा लाग्छ। तर यी त गजब रहेछन् यिनीहरू त, बुढेसकालमा पनि मजाले सुत्न सक्ने। म छक्क परेँ, जति प्रयत्न गर्दा पनि उठ्दैनन्। त्यही बेलामा भगवान श्री गोविन्दको चरण कमललाई मैले सम्झिएँ। गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय, रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय, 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 राधा रमण हरे गोविन्द जय जय, राधा रमण हरे गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरे गोविन्द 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 जय। गोविन्द गोपाल भगवान को
जय होस्। भगवान गोविन्दको स्मरण गर्ने बित्तिकै आकाशवाणी भयो। व्योमवाणी तदैव भूत। आकाशवाणीबाट बिन्ती भयो, हे ऋषि चिन्ता नलिनुहोस्, तपाईँको यो उद्यम सिद्ध हुनेछ, यसको लागि तपाईँ सत्कर्म गर्नुहोस्। यति आदेश प्राप्त गरिसकेपछि अब सत्कर्म के होला त? आकाशवाणीले सत्कर्म गर्नु त भन्नुभयो, तर सत्कर्म के हुन सक्ला? यसको जिज्ञासा लागेर विद्वान विद्वान ऋषि र ब्राह्मणहरूको नजिकमा गएँ मैले। अब उहाँहरूलाई के भएछ भन्दा यी नारद बौलाएछन्, कसै कति कतिलाई यस्तो भान परेछ, अब यो बुढा भइसकेका मान्छेलाई तरुणो बनाउँछु भनेर हुन्छ, यिनको गएछ। कसै कसैले त्यस्तो सोध्नु भएछ भने कतिपयले नारद जस्ता भगवानका प्रिय भक्तले पनि थाहा पाउन नसक्नु भएको हो, त्यो सत्कर्म हामीले कसरी थाहा पाउला? अहिलेसम्म अलिअलि भएको इज्जत पनि यो समाजमा आएर सोधिदिनुहुन्छ, चुप लाएर बस्नुपर्छ, बरु चुप लाएर बस्नुभन्दा भागौँ भनेर भाग्नु भएछ कि अन्त जस्तो पला यता कोही कोही चाहिँ भाग्नु भएछ। त यसरी कहीँबाट पनि उहाँले सत्कर्म के हो भन्ने कुरा थाहा पाउनु भएन। आज चार कुमारलाई भन्नुहुन्छ, हे गुरु, यही सत्कर्मको अन्वेषणमा म यहाँ बद्री विशाल धाममा आज आइपुगेको छु। इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। हे गुरु, आज मेरो ठुलो भाग्यको प्रभावले म यहाँ आइपुगेको छु, हजुरहरूको दर्शन मैले प्राप्त गरेँ। अब हजुरहरू म माथि कृपा गरेर त्यो सत्कर्म के हो त्यसको उपदेश मलाई गर्नुहोस्। यहाँहरू त सदा सर्वदा 5 वर्षको उमेरले युक्त हुने, सधैँ 5 वर्षको मात्र रहिरहने, पूर्वजहरूको पनि पूर्वज हुनुहुन्छ। सदा सर्वदा वैकुण्ठमा यहाँहरूको वास छ, हरि कीर्तनमा संलग्न यहाँहरू रहनु भएको छ। भगवानको लीला रूपी कथालाई श्रवण गरेर मातिएर हिँड्नुहुन्छ। अरू मदिराको रसमा मातेर हिँड्छन्, अरू कामनाको रसमा, संसारको रसमा मातेर हिँड्छन्। हजुर चाहिँ भगवानको लीलाको रसमा मातेर हिँड्नुहुन्छ। हेर्नुहोस् कति धेरै फरक। मदिराको रसमा मातेर हिँड्ने व्यक्ति त्यो नसाले छोड्ने बित्तिकै बौलाएर हिँड्छ। फेरि त्यो मातिँदाको भन्दा धेरै उन्मत्त त्यो होसमा आइसकेपछि हुन्छ। संसारको रसमा मातिने व्यक्तिहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 7वटा, यी 6वटा शिकारीहरूको वशमा पर्छन्। तर भगवान हरिको लीलाको रसमा मातिनेहरू प्राय सधैँ आनन्दमा डुब्दछन्। हे प्रभु, हजुरहरूको त जीवनको एउटै सहारा भनेको कथा छ। कथा बाहेक हजुरहरूलाई केही चाहिँदा पनि चाहिँदैन। कथा बिना बाँच्नै सक्नुहुन्न। जसको मुखमा हरि शरणम मात्रै सदा सर्वदा उत्पन्न भइरहन्छ। हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम,
हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। राम शरणं प्रभु राम शरणं, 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 राम शरणं प्रभु राम शरणं। कृष्णचन्द्र भगवान को।
जसको मुखारविन्दमा सदा सर्वदा हरि शरणम उत्पन्न भइरहन्छ त्यस्ता गुरु यहाँहरू हुनुहुन्छ। त्यसो भएको हुनाले त हजुरहरूलाई यो समय चक्रले निर्दिष्ट गरेको बुढौलीले कहिले छुनै सक्दैन। हरि शरणम हरि शरणम। हे गुरु, यो ठुलो मेरो भाग्यको योग आज उपस्थित भएको छ, जसको कारणले यहाँहरूको दर्शन मैले प्राप्त गरेँ। प्रभु, त्यो आकाशवाणीले निर्देशन गरेको सत्कर्म के हुन सक्ला, मलाई त्यसको जिज्ञासा छ। भक्ति ज्ञान विरागाणां सुखमुत्पद्यते कथम स्थापनं सर्ववर्णेषु प्रेमपूर्वं प्रयत्नतः। भक्ति ज्ञान र वैराग्यको स्थापना सम्पूर्ण वर्णहरूमा प्रेमपूर्वक कसरी सम्भव छ, यो मलाई हजुरले उपदेश गर्नु पर्यो भन्दा चार कुमारहरू भन्नुहुन्छ, हे नारद, तपाईँले चिन्ता लिनै पर्दैन, हजुरको यो समस्याको हल पहिले नै निर्धारित भइसकेको छ। त्यसो भएको हुनाले तपाईँ चिन्ता नलिनुहोस्। तपाईँ त भगवान श्रीकृष्णको दासहरूमा अग्रगण्य हुनुहुन्छ। भगवान श्रीकृष्णको भक्तहरूले नै त हो नि यस्तो चिन्ता लिएर हिँड्ने, नत्र भोगी मान्छेलाई भक्ति ज्ञान वैराग्य के मतलब? उनीहरूलाई त मिठो मिठो खान पाए हुन्छ, राम्रो राम्रो सुन्न पाए हुन्छ, नरम नरम कुरा छुन पाए हुन्छ, सुन्दर वस्त्रहरू लगाउन पाए हुन्छ, राम्रो ठाउँ जान पाए हुन्छ। उनीहरूलाई के मतलब, के को भक्ति, के को ज्ञान, के को वैराग्य। हामी त गोजीमा राखेर हिँड्छौँ यस्तो सबै। यस्तो यो बल्ल बल्ल पाएको जीवन यो बेकाममा फ्याँक्नु हुँदैन, यस्ता कुतर्क गरेर हिँड्छन्। भगवान कृष्णको दासले त हो, भगवानका भक्तहरूले त हो भक्ति ज्ञान वैराग्यको चिन्ता लिएर हिँड्ने। सन्तानको चिन्ता मातापिताले नलिएर कसले लिइदिन्छ? शत्रुले लिन्छ? लिँदैन। शत्रुले त बिग्रे हुन्थ्यो मात्रै भन्ठान्छ, तर मातापितालाई हुन्छ नि त, आफ्नो परिवारजनलाई हुन्छ आफ्नो सन्तानको चिन्ता, र मातापिताको चिन्ता पनि सन्तानलाई हुन्छ। त्यस्तै भक्ति ज्ञान वैराग्यको स्थापना गर्ने विषयमा यहाँलाई यस्तो धेरै चिन्ता हुनु यो कुनै नयाँ कुरा होइन, कुनै नौलो कुरा म चाहिँ देख्दिनँ। यसको उपाय पहिले नै सिद्ध भइसकेको छ। सत्कर्म तव निर्दिष्टं व्योम वाचा तु यत्पुरा तदुच्यते शृणुष्वाद्य स्थिरचित्तः प्रसन्नधीः। त्यो आकाशवाणीले जुन सत्कर्मको निर्देशन गर्नुभएको थियो त्यो कर्मको उपाख्यानलाई सुन्नुहोस्। स्थिर चित्त, चित्तलाई स्थिर बनाएर। हे नारदजी, एउटा हुन्छ द्रव्य यज्ञ, अर्को हुन्छ तपो यज्ञ, अर्को हुन्छ योग यज्ञ, अर्को हुन्छ स्वाध्याय यज्ञ, अर्को हुन्छ ज्ञान यज्ञ। जसमध्ये ज्ञान यज्ञ सर्वोत्कृष्ट रहेको छ। श्रीमद्भागवतालापः सतु गीतः सुखादिभिः। त्यो आकाशवाणीले जुन सत्कर्म गर्नुहोस् भनेर तपाईलाई निर्देशन गर्नुभएको थियो नि, त्यो निर्देशन चाहिँ श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुहोस् भन्नु हो। अब तपाईँ श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुहोस्। यो आयोजना हुने बित्तिकै भक्ति, ज्ञान, वैराग्य प्रसन्न भएर आहा भन्दै भन्दै त्यो कथास्थलमा आउनेछन्। अघि पछि झनक झनक रिसाउने मान्छे नि कथामा आएर बस्यो भने त ओहो मेरो भगवान भनेर बस्छ। कथाको त्यति धेरै पावर हुन्छ, त्यति धेरै शक्ति हुन्छ। त यहाँ व्रजिष्यति द्वयो कष्टम सुखम भक्तिर्भविष्यति। ज्ञान र वैराग्यको कष्ट नष्ट हुनेछ र भक्तिलाई सुख मिल्नेछ। कलिका सम्पूर्ण दोषहरू नष्ट भएर जानेछन्। नारदले चार कुमारको यस्तो बाणी सुनिसकेपछि चार कुमारलाई भन्नुहुन्छ, प्रभु वेद उच्चारण गरे, वेद पाठ गरेर कानमा सुनाए, वेदान्तका सूत्रहरू श्रवण गराए, गीता पाठ गरेर श्रवण गराए। अब यस्ता आधारभूत मूल फन्डामेन्टल नलेज यो हाम्रो पूर्वीय दर्शनको, सनातन धर्मको आधार नै श्रवण गराउँदाखेरि पनि उठ्दै उठेन। उठौँला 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 झैँ गरेको थिएँ, फेरि निष्क्रिय भएर फेरि स्वाप परायण हो, फेरि शयन गर्नुभयो। अनि श्रीमद्भागवत महापुराण, श्रीमद्भागवत महापुराण त पछि वेदव्यासले लेख्नु भएको होइन र, मैले नै उपदेश गरेको थिएँ उहाँलाई। त यो श्रीमद्भागवत महापुराणले कसरी ज्ञान र वैराग्य तन्दुरुस्त हुन सक्लान्, खोइ मलाई त अलिकति शङ्कै लाग्यो। चार कुमार भन्नुहुन्छ, यसमा तपाईँले शङ्का गर्नुपर्ने कुरा कुनै केही पनि छैन। हे नारदजी, श्रीमद्भागवत महापुराण वेद उपनिषद सम्पूर्ण शास्त्रहरूको सार हो। वेदोपनिषदां सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। जसरी एउटा वृक्षमा, जस्तै आँपको वृक्ष छ, आँपको वृक्षमा आँपको फल लागिरहेको हुन्छ, फलेको हुन्छ। आँपको वृक्षमा के फल्छ? आँप फल्छ। अब कसैलाई आँप खान मन लाग्यो, माघको महिना छ, आँप खानु मन लाग्यो, खानु त मन लाग्यो, जिब्रोबाट पानी आइसक्यो, अब आँप खान्छु भनेर गएर त्यो आँपको जरामा गएर दाँत गाड्यो भने त्यो आँपको स्वाद आउँछ? आउँदैन। त्यो आँपको स्वाद आउनको लागि त आँपको फल, आँपको वृक्षले फल दिनुपर्दछ, अनि त्यो फल पनि पाकेपछि अनि त्यो खाँदाखेरि त्यसको स्वाद आउँछ। त्यो आँपको फल आउन त त्यही वृक्षबाटै आएको हो नि त, तर फल स्वादिष्ट छ। वृक्ष त्यही हो, तर फलमा त्यो जरामा दाँत गाड्दाखेरिको जस्तो स्वाद छ, त्योभन्दा हजार गुणा पृथक स्वाद फलमा छ। त्यस्तै सम्पूर्ण वेद उपनिषदहरू वृक्ष हुन् भने ती वृक्षबाट निकालिएको आँपरूपी फल चाहिँ श्रीमद्भागवत हो। यसरी बुझ्नुहोस्। कसैलाई घिउ खान मन लाग्यो, दुधबाटै घिउ बन्यो त अनि म त यहीँबाट खान्छु, घट घट दुध पियो भने घिउ खाएको स्वाद हुन्छ? हुँदैन। त्यसको पनि एउटा प्रक्रिया छ। त्यस्तै यो दुधबाट घिउ बनाएको जस्तो, उखुको लाक्रोबाट उखुको रस निकालेको अथवा सक्खर बनाएको जस्तो यो श्री सम्पूर्ण शास्त्रहरूबाट सार रूपमा बनाइएको श्रीमद्भागवत रहेको छ। त्यसो भएको हुनाले श्रीमद्भागवतको सप्ताह ज्ञान महायज्ञद्वारा आयोजना गर्नाले ज्ञान र वैराग्य फेरि तन्दुरुस्त हुनेछन्, शक्तिशाली हुनेछन्, भक्ति पनि खुसी हुनेछिन्।
तत्र ते विस्मयः केन यत प्रश्न करो भवान्। श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम। यसमा विस्मय मान्नुपर्ने कुनै कारण देख्दिनँ, अब विस्मय नगर्नुहोस्, अविलम्ब श्रीमद्भागवतको आयोजना गर्नुहोस् भनेर चार कुमारबाट आदेश भयो। तब नारदजी चार कुमारहरूको स्तुति गर्नुहुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विधाय हि तदोदयते विवेक। हे गुरु, जसको दर्शन मात्रै सम्पूर्ण अमंगल तत्त्वहरूलाई विनाश गर्ने प्रकारको रहेको छ र कल्याणलाई विस्तार गर्ने स्वरूपको रहेको छ, त्यस्तो सम्पूर्ण शास्त्रहरूको सारलाई जान्नेवाला त्यस्ता हे गुरु, प्रेम हृदयमा प्रेमको प्रकाश छर्नका निमित्त हजुरको शरणमा म आएको छु। प्रभु, जब जन्मान्तरको, युगान्तरको, कल्पान्तरको भाग्य एकैचोटि उदय हुन्छ अनि बल्ल व्यक्तिलाई सत्सङ्गमा बस्ने रहर जागरण हुन्छ। भाग्य नभएका व्यक्तिहरू कुसङ्गतमै रमाएर बस्दछन्। वास्तवमा भाग्य भनेको भगवान प्रति झुकाव हुनु नै भाग्य हो। अन्तर्मुखी, जो अन्तर्मुखी छ, वास्तवमा संसारमा इन्ट्रोभर्टलाई गाली गर्छन्, यो एकोरो भयो, यो काम छैन, यसले सबैले बिगार्छ भन्छन्। तर शास्त्रमा बताइएको छ अन्तर्मुखी वृत्ति यो संसारमा सबभन्दा ठुलो धन हो। भाग्य उदयको पहिलो लक्षण नै अन्तर्मुखी वृत्ति हो। अन्तर्मुखी वृत्ति भएको व्यक्तिले सत्सङ्ग गर्दछ, सत्सङ्गमा रमाउँछ अनि बल्ल सत्सङ्गको प्राप्ति हुन्छ। जसले पाए त्यसले सत्सङ्ग पाउँछ। अब त्यो भाग्य उदय नभएको मान्छे त सत्सङ्गमा गएर पनि के के गर्छ गर्छ, ज्यान चाहिँ त्यहाँनिर हुन्छ, मन चाहिँ कहाँ हुन्छ हुन्छ। ए हजुर, ए हजुर, ए सुन्नुभयो भन्न हजुर भनेर अनि कहाँ कहाँ चिन्ता गरे गरेको यस्तो हुन्छ। त्यो यो भाग्यको कमी भएको, अन्तर्मुखी वृत्ति जागरण भएको छैन। जो व्यक्ति बहिर्मुखी छ त्यो व्यक्ति सानो सानो कुरालाई लिएर चित्त दुखाइरहन्छ। जो अन्तर्मुखी छ ऊ शक्तिशाली हुन्छ, बलवान हुन्छ। अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेक। प्रभु, जब सत्सङ्गको प्राप्ति हुन्छ त्यसपछि अज्ञानको जुन मूल कारण छ यो मोह घमण्ड, मोह र घमण्ड मै हुँ भन्ने खालको जुन एउटा भाव छ नि, गरेर यस्तो बाउला माथि माथि सारेर मान्छे आउँछ नि अलिकति, त्यो घमण्ड, यो अन्धकार, यो आफ्नो खाल्टो आफै खनेको हो। त्यसले के के नै गर्यो भने ठान्छ, गर्छ, आफै गएको थाहा छैन। अज्ञान हेतु कृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेक। र सत्सङ्ग यति ठुलो शस्त्र हो जसले यो अहंकारमा डुबेको व्यक्तिको अहंकारलाई नाश गरेर उसलाई शान्तिको रस प्राप्त गर्नको लागि अधिकार सम्पन्न बनाउँछ। त्यो विवेकको उदय हुन्छ, जसलाई विवेक भनिन्छ। त्यो शान्तिको रस अधिकार, शान्तिको रस प्राप्त गर्ने अधिकारलाई भनिन्छ विवेक। विवेक नभए मान्छे शान्तै हुँदैन, अशान्त हुन्छ जतिखेर पनि। त त्यस्तो विवेकलाई प्राप्त हुन्छ। गुरु, मलाई अब प्रेमको प्रकाश पारिदिई बक्सियोस् भनेर नारदले स्तुति गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यिनी अध्यायहरूबाट।
श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। आउनुहोस्, अब केही क्षण हामी भगवानको भजनमा नाच्ने गाउने।
भरे। कान्हा कन्हैया नंद लाला ओ मुरली वाला ऐसे बजाए मुरली मुरलिया जादू भरे।
थारी, काहे मटकी फोड़ी सुनते मीठी गारी। आहे भरे ब्रज वाला ओ मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरे। कान्हा कन्हैया नंद लाला ओ मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरे। ताली बजाओ सब राधे। कान्हा कृष्ण मुरारी गोवर्धन गिरधारी, माखन चोर दुल्हारा नटखट सबका प्यारा। मनमोहन मन भावन नाम रटे जग सारा। माधव मुकुंद मत वाला ओ मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरे। कान्हा कन्हैया नंद लाला ओ मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरे। कान्हा कन्हैया नंद लाला ओ मुरली वाला ऐसे बजाए मुरली, मुरलिया जादू भरे, मुरलिया जादू भरे, मुरलिया जादू भरे। कृष्ण कन्हैया लाल को, नाच्नुहुने भक्तहरूको र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पंछी उडेर कोण छोडेर। भर नपर भर नपर जान्छ पंछी उडेर कोण छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो झटकै आँखा भुलेको, किन हो झटकै आँखा भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हुँ तिमी को हो छैन चिनेको, म को हुँ तिमी को हो छैन चिनेको। कहीँ छैन।
होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ होला। दुई दिनको जिन्दगी मरे जाने हो, दुई दिनको जिन्दगी मरे जाने हो, आखिरी अर्कैले बोके लाने हो, आखिरी अर्कैले बोके लाने हो। कहिले नि बसेन राम बोलेर, कहिले नि बसेन राम बोलेर, हाटैमा लगेर फल्छन् बोलेर, हाटैमा लगेर फल्छन् बोलेर, जीवन सपरो राम बोलेर, आखिरीमा घटमा लगे फल्छन् बोलेर, जीवन सपरो राम बोलेर, आखिरीमा घटमा लगे फल्छन् बोलेर, जीवन सपरो राम बोलेर, आखिरीमा घटमा लगे फल्छन् बोलेर। भर नपर भर नपर जान्छ पन्छी उडेर गुण छोडेर, कहिले काखमा कहिले झोलामा कहिले शङ्ख बजाउँदै लान्छन् जाने कहाँ होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला, जाने कहाँ। जीवन सपरो राम बोलेर, आखिरीमा घटमा लगे फल्छन् बोलेर, जीवन सपरो राम बोलेर, आखिरीमा घटमा लगे फल्छन् बोले, जीवन सपरो राम बोलेर, आखिरीमा घटमा लगे फल्छन् बोलेर, हरि आखिरीमा घटमा लगे फल्छन् बोलेर, हरि हरि आखिरीमा घटमा लगे फल्छन् बोलेर। कृष्णचन्द्र भगवानको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ कि त्यो रूपमा घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, गोपीहरू साथमा रास रचाउने, गोपीहरू साथमा रास रचाउने। आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ तिम्रो रूपमा घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनमा गाई हेर्दा साथीहरू साथ, वृन्दावनमा गाई हेर्दा साथीहरू साथ, मुकुटमा मयूर पंख बाँसुरी छ हातमा, मुकुटमा मयूर पंख बाँसुरी छ हातमा। श्याम मुरारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी, जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनीको छ त्यो रूपमा घुम्रिएको हामीलाई दर्शन देऊ प्यारा नन्दलाल, हामीलाई दर्शन देऊ प्यारा नन्दलाल। शङ्ख चक्र गदा पद्म चारै हातमा लिने, शङ्ख चक्र गदा पद्म चारै हातमा लिने, पीताम्बर कम्मरमा कति सुहाउने, पीताम्बर कम्मरमा कति सुहाउने, गाउन उनकै नाम लिनुहुन्छ शरणमा पुरा हुन्छ काम, लिनुहुन्छ शरणमा पुरा हुन्छ काम। फुलको माला त्यो तिम्रो गैलामा, फुलको माला त्यो तिम्रो गैलामा, मोहनी पो छ कि त्यो रूपमा घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारा नन्दलाल, हामीलाई दर्शन देऊ प्यारा नन्दलाल। फुलको माला त्यो तिम्रो गैलामा, फुलको माला त्यो तिम्रो गैलामा, मोहनी पो छ कि त्यो रूपमा घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारा नन्दलाल, हामीलाई दर्शन देऊ प्यारा नन्दलाल।
ए बिचमा जाऊ न, बिचमा उता बिचमा, बिचमा जाऊ।
वृन्दावनको कुञ्जवनमा गाई चराउन, वृन्दावनको कुञ्जवनमा गाई चराउन, गोपीहरू साथमा रास रचाउन, गोपीहरू साथमा रास रचाउन। आउनु कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला त्यो तिम्रो गैलामा, फुलको माला त्यो तिम्रो गैलामा, मोहनी पो छ कि त्यो रूपमा घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। कृष्ण वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा, तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा। चाँदनीको रातैमा सुनको बंशी हातैमा, माघको महिना रातैमा, मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा, तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी मुरली फिरिरिरी चुनरी, वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा। मयूर पंख सिरैमा यमुनाको मयूर पंख सिरैमा यमुनाको तिरैमा, मयूर पंख सिरैमा यमुनाको तिरैमा, वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा, मयूर पंख सिरैमा यमुनाको तिरैमा, मयूर पंख सिरैमा यमुनाको तिरैमा, वृन्दावनको माझेमा झम्के साँझेमा, वृन्दावनको माझेमा झम्के साँझेमा। तिरिरिरी मुरली फिरिरिरी चुनरी, तिरिरिरी हातमा बाजु बन्द छ, हाँसो मन्द हजुरहरूको जस्तै। हातमा बाजु बन्द छ, हाँसो मन्द मन्द छ। वृन्दावनको माझीमा झम्के साँझैमा, वृन्दावनको माझीमा झम्के साँझैमा, हातमा बाजु बन्द छ, हाँसो मन्द मन्द छ, हातमा बाजु बन्द छ, हाँसो मन्द मन्द छ। वृन्दावनको माझीमा झम्के साँझैमा, वृन्दावनको माझीमा झम्के साँझैमा, तिरी मुरली फिरी चुनरी, तिरी मुरली फिरी चुनरी, वृन्दावनको माझीमा झम्के साँझैमा, वृन्दावनको माझीमा झम्के साँझैमा, तिरी मुरली फिरी चुनरी, तिरी मुरली फिरी चुनरी, वृन्दावनको माझीमा झम्के साँझैमा, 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 वृन्दावनको माझीमा। वृन्दावन बिहारी लाल को राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने, कृष्ण सीता जाने की ना जाने। वृन्दावनमा गाई चराउने कृष्णकाले छोरा, वृन्दावनमा गाई चराउने कृष्णकाले छोरा, साह्रै राम्रो साह्रै मिठो मुरलीको स्वर, साह्रै राम्रो साह्रै मिठो मुरलीको स्वर। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने, कृष्ण सीता जाने की ना जाने। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने, कृष्ण सीता जाने की ना जाने। गाई बाछा ग्वालसँग गोठालोमा जाने, गाई बाछा ग्वालसँग गोठालोमा जाने, गोकुलमा दही मथन चोरी चोरी खाने, गोकुलमा दही मथन चोरी चोरी खाने। रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने। राधा रानी रूप की खानी, कृष्ण सीता जाने की ना जाने, कृष्ण सीता जाने की ना जाने, कृष्ण सीता जाने। कृष्णचन्द्र भगवान को राधालाई सम्झेर आउँदै गर, आउँदै गर हे कृष्ण, राधालाई सम्झेर आउँदै गर, आउँदै गर हे कृष्ण, माखनलाई जन्म भयो कारागार भित्र, कृष्ण तिम्रो जन्म भयो कारागार भित्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र, खुसी भए माता पिता देख्न पाउँदा पुत्र। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, खाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न। कृष्णजीले बालकालमा धेरै लीला गरे, कृष्णजीले बालकालमा धेरै लीला गरे, कृष्णजीको शरण पर्दा धेरै भक्त तरे, कृष्णजीको शरण पर्दा धेरै भक्त तरे। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, खाँदै गर न। कृष्णकाले नकलेले नकल पारी पारी, कृष्णकाले नकलेले नकल पारी पारी, लीला गर्थ्यौ सबैलाई छक पारी पारी, लीला गर्थ्यौ सबैलाई छक पारी पारी। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, खाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, खाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न। पुकार गर्छौँ प्रभु तिम्रो दर्शन गराइदेऊ, पुकार गर्छौँ प्रभु तिम्रो दर्शन गराइदेऊ, शरणको आशा गर्छौँ शरणमा ल्याऊ, शरणको आशा गर्छौँ शरणमा ल्याऊ। आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, खाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, खाँदै गर न, आउँदै गर न हे कृष्ण राधालाई सम्झेर, आउँदै गर न, खाँदै गर न हे कृष्ण माखन ल्याइदिन्छु, खाँदै गर न, माखन ल्याइदिन्छु, खाँदै गर न, माखन ल्याइदिन्छु, खाँदै गर न, माखन ल्याइदिन्छु, खाँदै गर न। कृष्ण कन्हैयालाल को। छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल, मेरो मदन गोपाल।
उता उता उता।
राम गोपाल रात रचायो मेरो मदन गोपाल, रात रचायो मेरो मदन गोपाल। छुट्टी गैया छोटे छोटे गाल, छुट्टी गैया छोटे छोटे गाल, छोटो मेरो मदन गोपाल, छोटो मेरो मदन गोपाल। छुट्टी गैया छोटे छोटे गाल, छोटे गैया छोटे छोटे गाल, छुट्टी गैया छोटे छोटे गाल, छुट्टी गैया छोटे छोटे गाल, छुट्टी गैया छोटे छोटे गाल, छोटे गैया छोटे छोटे गाल। मेरो मदन गोपाल, छोटो मेरो मदन। जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, मेरी जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। हरे राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, राम नाम जपेर पार गर्ने हो। जिन्दगीको भर छैन सधैँ हामीलाई हतार, सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले सधैँ हामीलाई हतार, सधैँ हामीलाई सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले जन्मेर। सधैँ हामीलाई हतार, सधैँ हामीलाई सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले जन्मेर। सधैँ हामीलाई हतार, सधैँ हामीलाई सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले सधैँ हामीलाई हतार, सधैँ हामीलाई सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले सधैँ हामीलाई हतार, सधैँ हामीलाई सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले सधैँ हामीलाई हतार, सधैँ हामीलाई सधैँ हामीलाई हतार, सधैँ हामीलाई मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला भइसक्यो कहिले जन्मेर, मर्ने बेला। रामचन्द्र भगवानको, कृष्णचन्द्र भगवानको। सावित्री जय जय सरस्वती जय सावित्री जय जय देव माता जय गायत्री जय जय देव माता जय हरे जय जय सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय देव माता जय गायत्री जय जय वेद माता जय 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 सरस्वती जय सावित्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय वेद माता जय गायत्री। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव दर्शनमा, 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 मुकुन्द केशव दर्शनमा, मुकुन्द केशव दर्शनमा, मुकुन्द केशव मुकुन्द केशव दर्शनमा। कृष्णचन्द्र भगवानको।
मात्र कति खिच्नु है?
कतिवटा छ त सियो त्यहाँ?
दुईटा रहेछ।
जम्मा दुईटा मात्र छ सियो।
तिनवटा हुनुपर्ने थियो।
छैन, तिनवटा दुईटै हो, सुरुदेखि नै दुईटा छ।
ल हुँदैछ त्यसो। एकजना कोहीले फुल छानौँ, कोहीले
यो
होइन नि, यहाँ छ, म बस्न जान्छु।
ल ल।
सिम्पल गाँसो।
यो चाहिँ अलिकति उयो जस्तो त भन्दा।
यता यहाँ राख। सादा मात्रै
हामीले आज यो सप्ताह महायज्ञमा जागराम सकिसकेपछि, जागराम भन्दा भजन
जागरण भजन सकिसकेपछि
हो, ओरिजिनल भोइस पनि राम्रो आउँछ।
सिद्धिसकेपछि माला गाँस्न चाहिँ भोलिको लागि तयारी। थके पनि अब भगवान्को लागि यसो होइन गर्नु पर्यो, तयारी गर्नु पर्यो।
भगवान्को लागि तयारी गर्नु पर्यो।
अनि त्यसपछि बल्ल सुत्नु जाने हो।
म त हालिदिन्छु।
त्यो नहाली हुन्छ होला।
खै त एकदम लागेको छ।